रात्रिकालीन दर्शन नमस्ते सम्पूर्ण संगीत मनहरूमा। तपाईहरू कार्यक्रम लाेकदाेहाेरीको पर्खाइमा बसिराख्नुभएका सम्पूर्ण लोकपारखी मनहरूमा म तपाईहरूकै संगीत सहयात्री वीरेन्द्र दंगाल कार्यक्रम लाेकदाेहाेरीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सम्पूर्ण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। कार्यक्रम लाेकदाेहाेरी मार्फत तपाईहरू कार्यक्रम लाेकदाेहाेरी प्रत्यक्ष रूपमा युए दुबईबाट सुनिराख्नु भएको छ अथवा प्रत्यक्ष फेसबुक लाइभमा पनि हेरिराख्नु भएको छ। तपाईहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी पनि हुन सक्नुहुनेछ। कार्यक्रम लाेकदाेहाेरीमा तपाईहरूका आफ्ना कला प्रस्तुति गर्न सक्नुहुनेछ, आफ्नो रोज तपाईहरूले प्रस्तुत राख्न सक्नुहुनेछ र तपाईहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम उकाली अाेराली देउरालीमा चाैतारी, हामी सबै मिली दाैतरी गाउने हो लाेकदाेहाेरी। तपाईहरू सम्पूर्ण जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरू आउँदै गर्नुहोला। अहिलेलाई भने म कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। जुग जाने माया गरौँला बाई कुलेन्द्र विश्वकर्मा र पूर्णकला विशीको स्वरमा रहेको यो गीत यहाँहरू समक्ष राख्न चाहन्छु र यहाँहरू आउँदै गर्नुहोला, म तपाईँहरूसँगै हुनेछु है त। र अहिले भर्खरै म फेसबुक लाइभमा भएको हुनाले शेर कृष्ण शेर सुनुवार भन्दै हुनुहुन्छ, हाई नमस्ते भनिदिन्छ, thank you so much, नमस्ते। तपाईँ सन्चै हुनुहुन्छ होला, आरामताको कामना गर्दछु। त्यसै गरी राजन विष्ट भन्नुहुन्छ, हाई हेलो हाई नमस्ते। राजन विष्ट हाई सर भन्दै हुनुहुन्छ, thank you so much. कार्यक्रममा सहभागिता जनाइदिरहनु भएको छ, तपाईँहरू आउँदै गर्नुहोला। त्यसै गरी अशोक जोशी जोइन भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउँदै गर्नुहोला। अहिलेलाई भने चाहिँ जुग जाने माया गरौँला।
धरतीको सानो छ तिम्रो कोही छैन
यो दुई मुटुको मिलनको यथार्थ कहानी तपाईहरु समक्ष प्रस्तुत भइरहेको छ। जुग जाने माया गरौँला, सिन्दुर किन्ने पैसा नि भएन, यस्तो अवस्था आयो भने पनि हामी छुट्दैनौँ, हाम्रो मिलन छुट्दैन भन्ने किसिमको यो भावना उत्प्रेरित भएको छ। एउटा मिलन, जोडीको मिलन एउटा मायालु जोडीको यथार्थ कहानी तपाईहरुसमक्ष प्रस्तुत भइरहेको छ। कुलेन्द्र विश्वकर्माको स्वर र पूर्णकला विशीको आवाजमा रहेको
जोडी ठोकुर
सिन्दुर किन्ने पैसा नि भएन भने तिम्रै धुलोले सिन्दुर
भनगे कमाउँछ
किन्ने पैसा नि भएन भने धुलोले। सिन्दुर किन्ने पैसा नि भएन भने हात काटेर रगतले सिन्दुर भरौँला। साथमा मुटु झिकी राखिदिउँ कि हातमा जुग जाने माया गरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हात काटेर रगतले सिन्दुर भरौँला। सिन्दुर किन्ने पैसा नि भएन भने नि हात काटेर रगतले सिन्दुर भरौँला। विशुद्ध मिलनको कथा हो यो। यो एउटा तपाईहरुसमक्ष प्रस्तुत गरिरहेको छु। तपाईहरु जहाँ जहाँबाट कार्यक्रम हेरिरहनु भएको छ तपाईहरु सम्पूर्ण उपस्थित हुँदै गर्नुहुन्छ। तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव अनि तपाईहरु आफ्ना प्रस्तुतिहरू राख्न चाहनुहुन्छ भने कार्यक्रममा सिधा तपाईहरु प्रत्यक्ष रूपमा आउन सक्नुहुनेछ। र विशेष गरी युएईका मित्रहरूले तपाईहरु प्रत्यक्ष रूपमा मलाई कल पनि गर्न सक्नुहुनेछ। जति जहाँबाट तपाईँहरू आउँदै गर्नुहोला, तपाईहरुको म प्रतीक्षामा बसिरहेको छु र तपाईहरुलाई स्वागत गर्न म आतुर छु। तपाईहरु आउँदै गर्नुहोला र तपाईहरु सम्पूर्णलाई सङ्गीत मनहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि
फुलले लाली पाउडर
सिन्दुर किन्ने पैसा नि भएन भने नि हातमा पाएको धुलोले सिन्दुर भरौँला।
सिन्दुर किन्ने
हिरा मोती लाउँदिन सुनपानी तिमी जस्तै राम्री पानी माया किन्ने पैसा नि भएन भने हात काटेर रगतले सुनको भरौँला। लाउँदिन सुनपानी तिमी जस्तै राम्री जुनपानी जाने माया। सिन्दुर किन्ने पैसा नि भएन भने हात काटेर रगतले सुनको किन्ने पैसा नि भएन भने रगतले सुनको। सम्पूर्ण दर्शक तथा श्रोताहरूमा लाेकदाेहाेरीमा फेरि पनि व्यस्तताका बावजुद पनि सम्पूर्ण सहभागी भइराख्नु भएको छ। यो मेरो लागि एउटा सौभाग्यको कुरा छ। तपाईँहरू सम्पूर्ण उपस्थित भइरहेर कार्यक्रमलाई हौसला बढाइदिइराख्नु भएको छ। यसै गरी तपाईँहरूले लाइक, सेयर, कमेन्ट पनि गर्दै जानुहोला र तपाईँहरूका आफ्ना रोजाइका गीतहरू पनि तपाईँहरूले डेडिकेट गर्न सक्नुहुनेछ र कसलाई सुनाउन चाहनुहुन्छ कार्यक्रम मार्फत सम्झिन सक्नुहुनेछ। तपाईँहरू आउँदै हुनुहुन्छ र तपाईँहरू माझ मैले मेरा केही प्रस्तुतिहरू पनि राख्नेछु र तपाईँहरूले पनि आफ्ना प्रस्तुतिहरू राख्न सक्नुहुनेछ। र यो व्यस्तताको बावजुद पनि तपाईँहरू मलाई साथ दिइराख्नु भएको छ। तपाईँहरू दर्शक तथा श्रोताहरूमा सम्पूर्ण लाेकदाेहाेरी मनहरूमा, सङ्गीत मनहरूमा म हार्दिक हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो रात्रिकालीन समयमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्णको म आरामताको कामना गर्दछु। तपाईँहरू जस्तो अवस्थामा भए पनि, जे भए पनि तपाईँहरू आइराख्नु भएको छ, खुसी लागिरहेको छ। र यसै बिचमा म तपाईँहरूसमक्ष मेरा केही प्रस्तुतिहरू राख्न चाहन्छु र यहाँहरूका मेरो प्रस्तुति कस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया जस्ताको तस्तै तपाईँहरूले जनाउनुहोला भन्दै अब भने म मेरा केही प्रस्तुतिहरू राख्न चाहन्छु। मेरो खासै त्यस्तो राम्रो र त्यस्तो त स्वर छैन, तैपनि लोक दोहोरी मन छ, लोक भाषा संस्कृति संरक्षणको खातिर यो कार्यक्रम चलिरहेको छ। त्यस कारणले गर्दा पनि तपाईँहरूसमक्ष मेरा प्रस्तुतिहरू उजागर गर्न चाहन्छु, मेरा केही प्रस्तुतिहरू राख्न चाहन्छु अनि तपाईँहरू पनि सँगसँगै आउँदै गर्नुहोला। मेरो प्रस्तुतिलाई म यसरी राख्न चाहन्छु। ए तिमीले छोड्यौ जीवनमा पहिरो गो, जीवनमा पहिरो गो, मरुँदा त ईश्वर नि बाहिर भो, मागे जति वरदान पाएको भए कति सुखी हुन्थ्यो ला जीवन, मेरो साथमा तिमी भएको भए। जीवनमा पहिरो गो, जीवनमा पहिरो गो, मरुँदा त ईश्वर नि बाहिर भो, मागे जति वरदान पाएको भए कति सुखी हुन्थ्यो ला जीवन, मेरो साथमा तिमी भएको भए। ए भन्थे राम्रो सोमबारे व्रत हो, सोमबारे व्रत हो, व्रत फल बिनाको व्रत के अर्थ भो, मागे जति वरदान पाएको भए कति सुखी हुन्थ्यो ला जीवन, मेरो साथमा तिमी भएको भए कति सुखी हुन्थ्यो ला जीवन, मेरो साथमा तिमी भएको भए। हजुर, यस्तै यस्तै हो जो जस्तो प्रेमका कुरा हुन्छन् अनि हाम्रा समाजका सचेतना फैलाउने किसिमका कुराकानी हुन्छन्। लाेकदाेहाेरी मार्फत सम्पूर्ण लोकका मनमुटुहरू अनि लोकका कुरा गर्छौँ हामी, गाउँ समाज अनि परिवर्तनका कुरा गर्छौँ हामी गीते मार्फत, हामी लाेकदाेहाेरी मार्फत। अनि हामी सकारात्मक कुराहरूलाई पछ्याउँदै अनि नकारात्मक कुराहरूलाई पन्छाउँदै, विसङ्गति विकृतलाई हटाउँदै अनि राम्रा र सबल पक्षहरूलाई हामी आत्मसात गर्दै हामी अगाडि बढिरहेका हुन्छौँ। र यहाँहरू पनि यसै गरी अगाडि बढ्दै जानुहोला। यहाँहरूले आफूले चाहेका सम्पूर्ण कदमहरू, तपाईँहरूले चाहिराख्नुभएका सम्पूर्ण कुराहरू चाहिँ सपनाहरू तपाईँहरूका पुरा हुँदै जाउन्, म यही कामना गर्छु कार्यक्रम लाेकदाेहाेरी मार्फत। र सम्पूर्ण लाेकदाेहाेरी मनहरूमा फेरि पनि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू यदि लोकदोहोरीलाई मन पराउनुहुन्छ, लोकदोहोरीमा तपाईँको रुचि छ, तपाईँलाई पनि केही लाेकदाेहाेरी सम्बन्धी केही जानकारी छ भने प्रस्तुति दिन नसके पनि केही तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ अथवा मलाई अफलाइन म्यासेज पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले डाइरेक्ट रूपमा मलाई स्काइप मार्फत पनि कल गर्न सक्नुहुनेछ। साथै मलाई युएमा रहेका मित्रहरूले मलाई प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुन्छ। +970568497006मा तपाईँहरूले प्रत्यक्ष रूपमा कल गरेर पनि आफ्ना प्रस्तुतिहरू राख्न सक्नुहुनेछ। साथै मलाई अफलाइनमा भोइस म्यासेज मार्फत पनि तपाईँहरूले आफ्ना प्रस्तुतिहरू छोड्न सक्नुहुनेछ। र यी त भए कार्यक्रममा कसरी तपाईँहरू सहभागिता हुने, कार्यक्रम प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना प्रस्तुतिहरू, आफ्ना कला गला कसरी उजागर गर्ने। हामी कार्यक्रम लाेकदाेहाेरीमा मार्फत सिर्फ लोकदोहोरीको मात्र हामी कुराकानी गरिरहेका छैनौँ। हामी लोक संस्कृति संरक्षणका खातिर अनि सर्जक कलाकार सम्पूर्णको सम्मानको खातिर यो कार्यक्रम आइरहेको छ। तपाईँहरू माझ लाेकदाेहाेरी र विशेष त लाेकदाेहाेरी क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधिहरू, जनचेतना, यसभित्र भएका विसङ्गतिहरूलाई निरुत्साहित गर्दै र जति पनि राम्रा र सबल पक्षका कार्यहरू भइरहेका छन्, लाेकदाेहाेरी सम्बन्धी विभिन्न गतिविधिहरू भइरहेका छन्, यी सम्पूर्ण कार्यहरूलाई चाहिँ हामी हौसला प्रोत्साहन गर्दै चाहिँ हामी कार्यक्रममा निरन्तर रूपमा हामी तपाईँहरू माझ उपस्थित भइरहेका छौँ र यहाँहरूको साथ बिना हाम्रो यो कार्यक्रम अधुरो रहने गर्छ। यहाँहरू पनि आउँदै गर्नुहोला। र फेरि पनि भने म तपाईँहरू समक्ष अर्को भाका राख्न चाहन्छु, पछ्यौरीले बैना, रामजी खान र विष्णु माझीको स्वरमा रहेको यो भाका यहाँहरूको लागि। र तपाईँहरू आउँदै गर्नुहोला, म तपाईँहरू समेत छु तपाईँहरूको प्रतीक्षामा है त। र यदि तपाईँलाई कुनै भाका आउँछ भने तपाईँहरू आफै पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ।
ए मन परेको
कति भो कति भो मुखै फोरी आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो मुखै फोरी आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे तिम्रो माया माथि
पछ्यौरी ल्याउ मैना, पछ्यौरी ल्याउ मैना,
थोरै छ धेरै आउने ढुङ्गो लगाइदेऊ माया छ कि छैन पछ्यौरी ल्याउ मैना। यो मनको जारो खान्दो फेरि भइसक्यो बच्चारो पछ्यौरी ल्याउ ढुङ्गो लगाइदेऊ माया छ कि छैन मनको जारो खान्दो फेरि भइसक्यो बच्चारो पछ्यौरी ल्याउ पछ्यौरी ल्याउ मैना आजै ढुङ्गो लगाइदेऊ माया छ कि छैन ढुङ्गो लगाइदेऊ माया छ कि छैन।
हजुर, यहाँहरूमा आज अहिले भर्खरै मैले प्रस्तुत गरिरहेको छु पछ्यौरीले बैना। तपाईँहरू कहाँबाट हुनुहुन्छ अनि पछ्यौरीले बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, एउटा माया प्रेमको कहानी थियो। यसमा पनि तपाईँहरूले भर्खरै सुनिसक्नु भएको छ। तपाईँहरू जति जहाँबाट हुनुहुन्छ दर्शक तथा श्रोताहरू सम्पूर्णको लागि मैले अहिले भर्खरै प्रस्तुत गरिसकेको छु र यहाँहरू पनि आफ्ना प्रस्तुतिहरू लिएर कार्यक्रममा तपाईँहरू सहभागिता हुन सक्नुहुन्छ, उपस्थित हुन सक्नुहुन्छ। सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साङ्गीतिक अभिवादनको साथसाथै म तपाईँहरूकै सङ्गीत सहायत्री वीरेन्द्र दंगाल अहिलेको यो लाेकदाेहाेरीको बसाइमा छु। हामी लाेकदाेहाेरी, हामी विशेष लाेकदाेहाेरीलाई हामी गाइरहेका छौँ, लाेकदाेहाेरी हामी सुनिरहेका छौँ, लोकदोहोरीका कुरा गरिरहेका छौँ, लाेकदाेहाेरी चर्चा गरिरहेका छौँ, लोकदोहोरीभित्र हामी रहेर विभिन्न कुराकानी गरिरहेका छौँ। यसैसँग सम्बन्धित हामी विभिन्न जानकारीहरू पनि यहाँहरूसमक्ष प्रस्तुत गरिरहेका छौँ। र हामी विशेष त युएमा भएको हुनाले हामी युएमा र एउटा युएको मात्र होइन, हामी जति परदेशमा बसिरहेका छौँ सम्पूर्ण परदेशीलाई छुने भाकाहरू, लोकदोहोरीहरू हामी यहाँहरूसमक्ष प्रस्तुत गरिरहेका छौँ। हामी लोकदोहोरीलाई सबैको मन छुन्छ हाम्रो, किनकि हाम्रा लोक भाका, हाम्रा संस्कृतिहरू झल्केका छन्, हाम्रा कुना कन्दला उकाली अाेराली सम्पूर्णलाई छोएको हुन्छ अनि हाम्रै जीवन्त कहानी बोलिरहेका हुन्छन् लोकदोहोरीले। यसले गर्दा पनि हामीलाई लाेकदाेहाेरी साह्रै मनपर्ने गर्छ। मेरो भनाइमा चाहिँ यहाँहरूलाई कस्तो लाग्छ र यहाँहरूलाई पनि यस्तै भनाइ यहाँहरूको सहमति छ अनि यहाँहरू पनि आफ्ना लाेकदाेहाेरी, आफ्ना प्रस्तुतिहरू, आफ्ना कला गला जे जस्तो छ तपाईँहरू उजागर गर्न चाहनुहुन्छ, तपाईँहरूलाई सम्मानको खातिर पनि यो कार्यक्रम तपाईँहरू समक्ष उपस्थित भएको छ। हाम्रो लोकदोहोरीको संरक्षणको खातिर, हाम्रा कला संस्कृति संरक्षणको खातिर यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत भइरहेको छ। र विशेष त तपाईँहरू लोकदोहोरीसँग सम्बन्धित विभिन्न जानकारीहरू, गतिविधिहरू पनि तपाईँहरूले यस कार्यक्रममा समावेश गर्न सक्नुहुन्छ, जानकारीहरू राख्न सक्नुहुनेछ। यहाँहरू सहभागिता हुनुहुँदैछ, यहाँहरूको सहभागिताको लागि म हार्दिक अनुरोध आभार गर्न चाहन्छु। लिलु बुके सहभागिता हुनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी ईश्वर कुमार दंगाललाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी मिना आगन्तुक उहाँ पनि सहभागिता हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी सुमन काफले उहाँ पनि सहभागिता हुनुभएको छ। त्यसै गरी ओम प्रकाश पोखरेल सर सहभागिता हुनुभएको छ, उहाँ सम्पूर्णलाई हार्दिक नमन साथै साङ्गीतिक स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु यो रात्रिकालीन बसाइमा। त्यसै गरी लोकेन्द्र बन्जरा लगायत अन्य विभिन्न सहकर्मी साथीहरू लगायत विभिन्न लाेकदाेहाेरी लोकपारखी मनहरू यस कार्यक्रम लोकदोहोरीमा समावेश भइराख्नु भएको छ, लोकदोहोरीमा आइराख्नु भएको छ, उपस्थित जनाइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूकै सङ्गीत साथी वीरेन्द्र दंगाल कार्यक्रम लोकदोहोरीमा। उकाली अाेराली देउरालीमा चाैतारी हामी सबै मिली दाैतरी गाउने हो लाेकदाेहाेरी। तपाईँहरू कतिको तयारीमा हुनुहुन्छ लाेकदाेहाेरी गाउन? अहिलेलाई भने म तपाईँहरू समक्ष मेरो प्रस्तुति राख्न चाहन्छु। हुँदैछौ बैमानी हुनाले सानो तिमी धरान, म भए अचानो सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी। ए मलाई तिमीले पारेर भरमा रम्दैछौ रे अर्काकै घरमा, के भनौ र खै धोका दिनेलाई के भनौ र खै, तिमी हाँसभो मै बाँचौला रोइ। भन्थ्यौ नि पहिले आज मलाई छोड्दैछौ अहिले, के भनौ र खै धोका दिनेलाई के भनौ र खै, तिमी हाँसभो मै बाँचौला रोइ। अलिकति भाका मोडियो, मैले सिमसिमे पानीमा रहेछौ बैमानी भन्न खोजिरहेको थिएँ। यो भाकालाई मैले अलिकति अगाडि जाँदा जाँदै चेन्ज भयो, यसमा क्षमा प्रार्थी छु। र यस्तै आफ्ना कला प्रस्तुति उजागर गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउँदै गर्नुहोला। र अहिलेलाई भने म फेरि तपाईँहरूसम्म चाहिँ जोड्न चाहन्छु दामी देखेछु रामजी खान र कृष्णा गुरुङको स्वरमा रहेको यो चर्चित गीत यहाँहरूसमक्ष राख्न चाहन्छु र यहाँहरू पनि आउँदै गर्नुहोला, जोइन हुँदै गर्नुहोला है त। दामी देखिन्छौ रामजी खान र कृष्णा गुरुङको हल्का हल्का दन्ते लहर देखाउ मायाले मुसु मुसु हाँसेको दामी देखिन्छ। र तपाईँहरूलाई कस्तो देखिन्छ अब यहाँ रामजी खान र कृष्णा गुरुङले बताउँदै हुनुहुन्छ है त।
अघि लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका,
लाउने कालो गजल निधारैमा टिका, निधारैमा टिका, नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। आँखी लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका। तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। मेरो माया गर्ने परेलीमा धेरै हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
जोडी ढोको बस्यो रमाई रमाई, बस्यो रमाई रमाई। नजिक हुँदा बोल्न मजा, हातमा समय समय, हातमा समय समय। पिपल बोटमा चढे ढोको बस्यो रमाई रमाई, बस्यो रमाई रमाई। नजिक हुँदा बोल्न मजा, हातमा समय समय, हातमा समय समय। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ। हिमाल सरी दन्ते लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ। हिमाल सरी दन्ते लहर नलुकाउन मायाले, हल्का हल्का हाँसेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ।
बोले जस्तो गरिदिने लजाइहाल्ने बानी, लजाइहाल्ने बानी। टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी, आँखा तानी तानी। बोले जस्तो गरिदिने लजाइहाल्ने बानी, लजाइ तानी। टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी, आँखा तानी तानी। परेको मान्छेको नाम दिलमै लेखिन्छ। झिङझिङ गर्ने परेलीमा धेरै गाजल नलागाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। झिङझिङ गर्ने परेलीमा धेरै गाजल नलागाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। मेरो मायालाई
जुन छ एउटा तारा धेरै कसो गरी गानु, गरी गानु। मनमा कुरा थुप्रिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। तारा धेरै कसो गरी गानु, कसो गरी गानु। मनमा कुरा थुप्रिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ।
जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ। मायालुले लान्छ, मायालुले लान्छ। भुइँमा पोखी जान्छ। के छ मनको मायालुले लान्छ, मायालुले लान्छ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ। गर्ने परेलीमा धेरै गाजल नलागाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। झिङझिङ गर्ने परेलीमा धेरै गाजल नलागाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। मायालाई दामी देखिन्छ।
खोल्दा कुरा भन्ने हो कि बोल्दी रहेछ बढी, बोल्दी रहेछ बढी। तिम्रै साथमा जाने रहर छिट्टै डोली बोल्दी रहेछ। लेखिन्छ।
एउटा माया प्रेममा भइरहेको अवस्थामा माया प्रेमकामा चाहिँ एउटा योभन्दा राम्रो त्यो, त्योभन्दा यो राम्रो भन्ने एउटा सन्दर्भ आइरहेको हुन्छ। त्यससँग सम्बन्धित चाहिँ एउटा राम्रो देखिन्छ, यो राम्रो हुन्छ भन्ने किसिमको चाहिँ एउटा सन्देशमूलक यो थियो र यसले एउटा तपाईँहरू समक्ष मनोरञ्जनको हिसाबले पनि यो गीत रहेको थियो। लाेकदाेहाेरी दामी देखिन्छ हाम्रो कृष्णा गुरुङ र रामजी खानको स्वरमा रहेको यहाँहरू समक्ष अहिले भर्खरै मैले प्रस्तुति गरेँ र यहाँहरू पनि कार्यक्रममा उपस्थित भइराख्नुहुन्छ। त्यसै गरी जेसी हेमराज सन्तोष खनाल उपस्थित भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी योगेश दङ्गाल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ कृपया तपाईँहरूले आफ्नो स्थान पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु र तपाईँहरूले आफ्ना डेलिगेट गरेका सङ्घहरू पनि राख्न सक्नुहुन्छ र सम्झिन सक्नुहुन्छ तपाईँका आफन्त शुभचिन्तक साथीभाइ इष्टमित्रहरूलाई कार्यक्रम लाेकदाेहाेरी मार्फत र तपाईँहरूले कार्यक्रम लोकदोहोरीमा आफ्ना कुराहरू, आफ्ना लाेकदाेहाेरी सम्बन्धी जानकारीहरू, गतिविधिहरू, तपाईँहरूलाई लाेकदाेहाेरी सम्बन्धी विशेष जानकारी थाहा छ अनि आफ्ना लोक संस्कृति सङ्कीर्ण गर्नको लागि हामी के गर्न सक्छौँ, यी विविध कुराहरूमा तपाईँहरूले आफ्ना भनाइहरू, आफ्ना जानकारीहरू, आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। विशेष त हामी उकाली अाेराली देउरालीमा चाैतारी हामी सबै मिली दाैतरी गाउने हो लाेकदाेहाेरी। हामी विशेष लोकदोहोरीसँग सम्बन्धित जानकारीहरू, गतिविधिहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हाम्रो कला प्रतिभालाई प्रपुष्टन गराउने र तपाईँहरू सम्पूर्ण नव कलाकार सर्जकहरूको सम्मानको खातिर अनि हाम्रै लोक संस्कृति संरक्षणको खातिर, हाम्रो लोक संस्कृति संरक्षण साथै लोक संस्कृति हाम्रो सम्पूर्णमा उजागर गर्नको निम्ति पनि यो कार्यक्रम लाेकदाेहाेरी तपाईँहरू समक्ष प्रस्तुत भइरहेको छ र यहाँहरूको साथ बिना यो कार्यक्रम अधुरो रहने गर्दछ। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कार्यक्रम सुनिदिनु होला, हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरेर तपाईँहरूको आफन्त साथीभाइ जसका हुनुहुन्छ सम्पूर्णलाई पुर्याइदिनु होला ताकि उहाँलाई पनि थाहा होस् कि यो कार्यक्रम प्रस्तुत भइरहेको छ, प्रसारण भइरहेको छ कार्यक्रम लाेकदाेहाेरी युएईबाट। र तपाईँहरू युएईका मित्रहरू पनि सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू माझ म फेरि पनि उपस्थित हुने नै छु। आज भने हाम्रो कार्यक्रमको समय लगभग सकिने लागिसकेको छ र तपाईँहरूबाट म छुट्टिने समय हुन लागेको छ। के गर्ने, समय निष्ठुरी छ, समय निरन्तर बगिरहन्छ, रोक्न सकिँदैन। त्यही पनि हाम्रा आउने साल, आउने हप्तामा तपाईँहरू समक्ष उपस्थित हुने नै छु। र अन्त्यमा तपाईँहरू समक्ष म एउटा लाेकदाेहाेरी राख्दै यहाँहरूबाट म ओझेल हुनुभन्दा अगाडि तपाईँहरू समक्ष माझी दाई फेवातालको यो थोरै सानो भाका यहाँहरू समक्ष प्रस्तुत गर्छु।
माझी पोखरा फेवातालको रामायण साँच्चैको लामो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको रामायण साँच्चैको लामो ख्याल ख्यालको।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम ख्याल ख्यालको तपाईँहरू सुनिराख्नु भएको छ। कार्यक्रमको समय लगभग सकिने लागिसकेको छ, यहाँहरूबाट छुटिने मन त थिएन, तैपनि कार्यक्रमको समय निर्धारित समय हामीसँग समाप्त भइसकेको छ। यसकारण तपाईँहरूबाट म ओझेल हुँदैछु। आउँदा जाँदा लाउँदा पिरती अनि गाउँला लाेकदाेहाेरी तपाईँहरूसँग सँगै हुनेछु म तपाईँहरूकै सङ्गीत सहयात्री वीरेन्द्र दङ्गाल। आजलाई भने म तपाईँहरू समक्ष ओझेल हुन चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँहरूबाट म ओझेल हुन चाहन्छु। यहाँहरूको समय शुभ बितोस्। हस्त, शुभरात्रि।